हुन्छ, यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस्, आज हामी विशेष पवित्र परमेश्वरको वचनलाई हामी अध्ययन गर्नेछौँ र आजको वचनको विषय चाहिँ sometimes God removes people from your life. हेर्नुहोस् न, कतिचोटि चाहिँ परमेश्वरले हाम्रो जीवनबाट कतिपय मानिसहरूलाई चाहिँ अलग गर्नुहुन्छ। यो कन्सेप्ट चाहिँ हाम्रो घरमा प्रत्येक बेलुका हाम्रा नानीहरूले पवित्र परमेश्वरको वचन बोल्ने क्रममा चाहिँ यो वचन आएको र यो कन्सेप्ट चाहिँ एकदमै राम्रो भएको कारणले गर्दाखेरि चाहिँ आज म तपाईँहरूलाई यसको बारेमा म भन्न चाहन्छु। यसकारण sometimes God removes people from your life है। कतिचोटि चाहिँ हाम्रो जीवनबाट चाहिँ परमेश्वरले चाहिँ कतिपय यस्ता मानिसहरू हुन्छन् जुन मानिसहरू चाहिँ उहाँले के गर्नुहुन्छ त, हटाउनुहुन्छ है। किन हटाउनुहुन्छ भन्दाखेरि चाहिँ सबै कुरोको एउटा विशेष कारणहरू हुन्छ है। त्यत्तिकै परमेश्वरले हाम्रो जीवनमा मानिसहरूलाई हटाउनुहुन्न, तर विशेष कारणको कारणले गर्दाखेरि चाहिँ ती मानिसलाई परमेश्वरले हाम्रो जीवनबाट चाहिँ हटाउनुहुन्छ। हेर्नुहोस् त, यसकारण हाम्रो जीवनमा धेरै मानिसहरू आए, धेरै मानिसहरू गए। हेर्नुहोस् त, हामी जन्मेको दिनदेखि लिएर अहिलेको उमेरसम्म चाहिँ हाम्रो जीवनमा प्रशस्त मानिसहरू आए। हामी प्रशस्त मानिसहरूसँग हाम्रो घुलमिल भयो है, घुलमिल भयो। तर ती सबै मानिसहरू चाहिँ अहिले हामीसँग छैन। हाम्रो अतीतका साथीहरू अहिले हामीसँग छैन है। जति पनि पुरानो हाम्रो साथीहरू छ त्यो अहिले हामीसँग छैन है। अब हामी कोसँग छौँ? नयाँ साथीहरूसँग। हाम्रो पुरानोहरू के भयो त? सबै कहाँ कहाँ पुग्यो पुग्यो, हामीलाई थाहा छैन। यसकारण जुन व्यक्तिसँग तपाईँ सधैँ बस्ने विचार गर्नुभएको छ अथवा विचार गर्नुभएको थियो र त्यो व्यक्ति चाहिँ कतिचोटि चाहिँ तपाईँ र हाम्रो जीवनलाई छोडेर जाँदाखेरि चाहिँ हामीलाई एकदमै ठुलो चोट पर्छ र हामी एकदम धेरै प्रश्न गर्छौँ, हे प्रभु किन, किन त्यो मान्छे मबाट छुट्टिएर गयो? धेरै मान्छेले होइन, धेरै मान्छेले चाहिँ मन दुखाउने गर्छन्। किन हामीले मन परेको व्यक्ति, हामीले रुचाएको व्यक्ति, हामीलाई माया गर्ने व्यक्ति कतिचोटि चाहिँ हाम्रो जीवनबाट चाहिँ तिनीहरू चाहिँ अलग भएर जाँदाखेरि चाहिँ, तिनीहरू छुट्टिएर जाँदाखेरि चाहिँ हामीलाई ठुलो चोट पुग्न सक्छ। र हामीले कतिचोटि परमेश्वरलाई प्रश्न गर्छौँ, प्रभु त्यो मान्छेलाई मैले कति रुचाएको थियो, त्यो मान्छेलाई मैले कति धेरै माया गरेको थियो, त्यो मान्छेले मलाई कति वास्ता गर्थ्यो, किन तपाईँले मलाई त्यो मान्छेलाई है र मलाई छुट्याउनु भयो भनेर हामी धेरैचोटि परमेश्वरलाई के गर्छौँ त, हामी चाहिँ प्रश्न गरी पठाउँछौँ। तर हामीले एउटा कुरो के विचार गर्नु पऱ्यो भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ he is a God of an order. उहाँ चाहिँ जे गर्नुहुन्छ उहाँले चाहिँ एउटा अर्डरमा गर्नुहुन्छ। उहाँले जे गर्नुहुन्छ र उहाँले चाहिँ एउटा अर्डर भएको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ सबै कुरोहरू चाहिँ नियमबद्ध प्रकारले चाहिँ उहाँले चाहिँ काम गर्नुहुन्छ। यसकारण परमेश्वरले कुनै पनि कुरा त्यत्तिकै हुन दिनुहुन्न। उहाँलाई थाहा छ कि हाम्रो निम्ति के उत्तम छ भन्ने कुराहरू। यसकारण परमेश्वरले हाम्रो निम्ति जे गर्नुहुन्छ त्यो चाहिँ उत्तम कुराको निम्ति गर्नुहुन्छ, हाम्रो भलाइको निम्ति गर्नुहुन्छ। यसकारण चाहिँ उहाँले त्यत्तिकै हाम्रो जीवनबाट चाहिँ जो पाए त्यही मान्छेलाई चाहिँ पन्स्याउनुहुन्न, जो पाए त्यही मान्छेलाई चाहिँ हाम्रो जीवनबाट चाहिँ उहाँले हटाउनुहुन्न। तर परमेश्वरको उत्तम योजनाहरू हाम्रो जीवनमा पुरा गर्नको निम्ति चाहिँ उहाँले हामीलाई मनपर्ने मान्छेहरू, हामीलाई मन नपर्ने मान्छेहरू परमेश्वरले विभिन्न समयमा हाम्रो जीवनबाट उहाँले टाढो पुर्याउनुहुन्छ। यसकारण चाहिँ हामीले के विचार गर्नु पर्यो भन्दा यो सबै कुराहरू चाहिँ यो चाहिँ परमेश्वरकै इच्छा अनुसार हुन्छ। यो सबै कुरोको चाहिँ एउटा विशेष कारणहरू छ भन्ने कुराहरू। यसकारण अब हामी बाइबलमा केही त्यस्ता कारणहरू हामी विचार गर्नेछौँ, why God may remove some people from your life. किन परमेश्वरले तपाईँ र मेरो जीवनबाट कतिपय मानिसहरूलाई चाहिँ पन्स्याउनुहुन्छ, किन पन्स्याउनुहुन्छ, ती कुरालाई चाहिँ हामी विशेष विचार गर्नेछौँ। र हामीले विशेष उत्पत्तिको पुस्तक 1 अध्यायमा हामी सृष्टिको क्रमलाई हेर्ने हो भने पनि परमेश्वरले सृष्टि गरिएका थोकहरूमध्येमा सबभन्दा अन्तिममा चाहिँ उहाँले चाहिँ मानिसलाई सृष्टि गर्नुभयो। हेर्नुहोस् त, मानिसलाई आवश्यकता पर्ने हरेक थोकहरू परमेश्वरले पहिला सृष्टि गर्नुभयो, ताकि मानिसलाई कहिले पनि कुनै पनि बेला कहिले पनि अभाव नहोस् भनेर चाहिँ परमेश्वरले मानिसलाई चाहिने हरेक आवश्यकता कुराहरू चाहिँ जुटाउनु भयो। त्यस पश्चात मात्रै परमेश्वरले चाहिँ मानिसलाई एकदमै धेरै समय लगाएर आफ्नो योजनामा, आफ्नो सुन्दरतामा, आफ्नै स्वरूपमा उहाँले सृष्टि गर्नुभयो, ताकि मानिसले चाहिँ पवित्र परमेश्वरको आराधना चाहिँ एकदमै मन खोलेर गर्न सकोस् भनेर। किनभने परमेश्वरले हरेक कुरो चाहिँ के गर्नुभएको छ, एउटा अर्डरमा गर्नुभएको छ। सूर्यलाई हामीले हेर्ने हो भनेदेखि चाहिँ सूर्यलाई जुन ठाउँमा परमेश्वरले राख्नु भएको छ त्यो ठाउँभन्दा अझै अलिकति माथि मात्रै परमेश्वरले त्यसलाई राखिदिनु भएदेखि सायद हामी कक्रेर यस पृथ्वीमा हामी आइसक्रिमहरू हुन्थ्यौँ होला। हेर्नुहोस् त, यदि त्यो सूर्यलाई चाहिँ अलिकति तल मात्रै उहाँले चाहिँ राखिदिनु भएको भएदेखि सायद हामी यो पृथ्वीमा डढेर चाहिँ हामी के हुन सक्थ्यौँ त, हामी चाहिँ बार्बिक्यूहरू हुन सक्थ्यौँ।
है त, हामी चाहिँ रोस्टहरू हुन सक्थ्यौँ होला। यसकारण चाहिँ हरेक कुरो चाहिँ परमेश्वरले ठ्याक्कै अर्डरमा राख्नुहुन्छ। जे गर्नुहुन्छ उहाँले अर्डरमा गर्नुहुन्छ। हरेक कुरो चाहिँ उहाँले ठिक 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 ठाउँमा राख्नु भएको छ। र तपाईँलाई र मलाई पनि कहाँ राख्नु भएको छ त? ठ्याक्कै हेब्रोन चर्चमा राख्नु भएको छ। सबै कुरो ठ्याक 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 परमेश्वरले मिलाएर राख्नु भएको छ। यसकारण उपदेशकको पुस्तक 3 अध्यायको 1 पदमा त्यही कुरो भनेको छ, सबै कुरोको लागि समय छ। There is a purpose for everything. हेर्नुहोस् त, यर्मियाको पुस्तकमा पनि त्यही कुरो लेखिएको छ। म तपाईँलाई पढ्न चाहन्छु। यर्मिया 1 अध्यायको 5 पदमा यहाँनिर परमेश्वरले यसरी भन्नुभएको छ, मैले तँलाई गर्भमा रच्न अघि, हेर्नुहोस् है त, रच्नभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ र तँ जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरेँ। मैले तँलाई जाति जातिहरूको निम्ति एक अगमवक्ता नियुक्त गरेँ। हेर्नुहोस् त, जब हामी आमाको गर्भमा हामी आउँछौँ त्यति बेलादेखि नै परमेश्वरले हाम्रो हड्डीहरूलाई बुन्नुहुन्छ, हाम्रो शरीरका मासुहरूलाई बुन्नुहुन्छ, हाम्रो नसाहरूलाई बुन्नुहुन्छ भनेर चाहिँ बाइबलको विभिन्न खण्डहरूमा लेखिएको छ। किनभने परमेश्वरले नै आफ्नो सुन्दर योजनामा, उहाँले नै आफ्नो सुन्दर उहाँको योजनामा चाहिँ उहाँले हामीलाई चाहिँ सृष्टि गर्नुहुन्छ। यसकारण यहाँनिर पनि यर्मियाको पुस्तकमा त्यही लेखेको छ, हामी जन्मनुभन्दा अगाडि नै उहाँले हामीलाई चुन्नुभएको छ, उहाँले हामीलाई छान्नुभएको छ, उहाँले हामीलाई अलग गर्नुभएको छ। यसमा उहाँले एउटा उद्देश्यको साथमा उहाँले हामीलाई चाहिँ यस पृथ्वीमा ल्याउनु भएको छ। हामी चाहिँ त्यत्तिकै यस पृथ्वीमा चाहिँ हामी चाहिँ चमत्कार भएर चाहिँ है उछिटिएर हामी चाहिँ जन्मेको होइनौँ। यहाँ यो चाहिँ हरेक कुरो चाहिँ परमेश्वरको योजनामा छ र हामी सबैजना परमेश्वरको दृष्टिमा एकदमै अनमोल छौँ। यसकारण आज हामी विचार गर्ने कुरा चाहिँ so why God would allow, है, why God allow some people to disappear from your life. किन परमेश्वरले कतिपय यस्ता मानिसहरू छन् जो मानिसहरू चाहिँ तपाईँ र मेरो जीवनबाट चाहिँ पन्स्याउनुहुन्छ अथवा ती मानिसहरू चाहिँ हाम्रो जीवनबाट हराएर जान्छन्, किन जान्छन् भन्ने कुरा चाहिँ आज हामी विशेष पाँचवटा विशेष कारणहरू हेर्नेछौँ। हेर्नुहोस् त, हामी चाहिँ विशेष पाँचवटा कारण, here are 5 reasons why God may remove a certain people from your life. हेर्नु, सबभन्दा पहिला चाहिँ हामीले के विचार गर्नु पर्यो भन्दाखेरि चाहिँ जुन मानिसहरू हामीसँग हुनुहुन्थ्यो ती मानिसहरूलाई परमेश्वरले हामीबाट अलग गर्नुको एउटा मुख्य कारण चाहिँ के छ भन्दाखेरि चाहिँ to fulfil his divine plan. हेर्नुहोस्, to fulfil his divine plan. पवित्र परमेश्वरको ईश्वरीय योजना पुरा गर्न चाहिँ कतिचोटि चाहिँ परमेश्वरले चाहिँ हाम्रो जीवनबाट चाहिँ ती मानिसहरूलाई के गर्नुहुन्छ त, हटाउनुहुन्छ अथवा पन्स्याउनुहुन्छ। जस्तै उदाहरणको लागि हामीले पुरानो करारमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ याकुबका छोराहरू मध्येमा याकुबले सबभन्दा बढी चाहिँ योसेफलाई माया गर्थ्यो, किनभने योसेफ चाहिँ उसले अत्यन्तै प्रेम गरेको श्रीमतीबाट र उसको बुढेसकालमा जन्मेको कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ अत्यन्तै एकदमै बाउ र छोराको बिचमा एकदमै घनिष्ठ सम्बन्ध थियो। तर परमेश्वरले यस्तो अचम्म प्रकारले बाउ र छोराको बिचमा एउटा एकदमै ठुलो दूरी ल्याइदिनु भयो। अथवा परमेश्वरले चाहिँ यो सानो बालकलाई, हेर्नुहोस् न, भर्खर सानो है जवान, भर्खर टिनेजको केटालाई चाहिँ आफ्नो एकदमै बुढेसकालको एकदमै प्यारो छोराबाट चाहिँ, प्यारो बुवाबाट चाहिँ परमेश्वरले अलग गरिदिनु भयो र यो व्यक्तिलाई चाहिँ यस्तो ठाउँमा लानुभयो र धेरै वर्षसम्म यिनीहरूको बिचमा के भयो त, सम्बन्ध विच्छेद भयो धेरै वर्षसम्म। र यो कुरो चाहिँ युसुफको निम्ति पनि एकदमै असहनीय थियो र याकुबको निम्ति पनि एकदमै असहनीय थियो। याकुब धेरै दिनसम्म भोजन खाएको छैन, धेरै दिनसम्म ऊ चिन्ता गरेको छ, किनकि उसले एकदमै धेरै माया गरेको व्यक्ति कसरी यो हुन सक्छ, ऊ एकदमै उसलाई चिन्ता भएको छ, उसलाई कति रोएको छ ऊ, किनभने आफ्नो जीवनबाट उसको हृदयको टुक्रा चाहिँ ऊबाट छुट्टिएर गएको छ, कहाँ गयो गयो। र उसलाई यही कुरो सुनाएको थियो कि तपाईँको छोरालाई जङ्गली जनावरले फराएको छ भन्ने कुरा झुटा आरोप पनि त्यहाँनिर लगाएको थियो र यो कुरो सहनु सकेन। तर धेरै वर्ष बितिसक्यो, धेरै वर्ष बितिसक्यो, लगभग 15 वर्ष जति बितिसक्यो। 15 वर्षपछि है हेर्नुहोस् है, युसुफ कहाँ पुग्यो त, मिश्र देशको एउटा महान व्यक्तिको रूपमा खडा भएको छ। हामी पढाउँदै थियौँ, हामी उत्पत्ति 45 अध्यायको 7 पदमा युसुफले के भनेको छ हेर्नुहोस् है, यो घटेको घटनाको 15 वर्ष पछाडि, झन्डै 15-16 वर्ष पछाडि यो युसुफले के भनेको छ आफ्नो दाजुभाइहरूलाई।
अनि तिमीहरूलाई एउटा भागको रूपमा पृथ्वीमा जोगाएर राख्न र तिमीहरूको जीवन बचाउन भनी परमेश्वरले मलाई तिमीहरूभन्दा अघि यहाँ पठाउनु भएको हो।
कति स्पष्ट रूपले बताएको छ हेर्नुहोस् त, कति स्पष्ट रूपले।
पृथ्वीको कुनै एउटा भागमा तिमीहरूलाई बचाइराख्नका निम्ति यो ठुलो अनिकालको बेलामा चाहिँ परमेश्वरले मलाई तिमीहरूभन्दा अगाडि यो ठाउँमा पठाउनु भएको। The divine plan of God. परमेश्वरले आफ्नो ईश्वरीय योजना पुरा गर्नका निम्ति उहाँले यो काम गर्नुहुन्छ। आज बिहान हामीले भजन सङ्ग्रह 105 पढेको पनि त्यही हो। भजन सङ्ग्रह 105 पनि तिनै कुराहरू लेखेको छ है। हामी भजन सङ्ग्रह 105 पढ्यौँ भनेदेखि चाहिँ युसुफलाई त्यहाँनिर चाहिँ परमेश्वरले अघिबाट नै त्यो ठाउँमा पठाउनु भएको। उसले धेरै हन्डरहरू खाए, धेरै अप्ठ्यारो परिस्थितिहरूको सामना गरे, धेरै आरोप प्रत्यारोपहरू उसले भोग्नु पर्यो र उसले धेरै वर्षसम्म उसले चाहिँ जेलखानामा बिताउनु पर्यो। तर पनि यो चाहिँ के थियो त? पवित्र परमेश्वरको योजना पुरा गर्नुपर्ने थियो। यसकारण चाहिँ यहाँनिर हामी भेटाउँछौँ है, याकुब र युसुफको लाई यिनीहरू परमेश्वरले के गर्नुभयो त? छुट्याउनु भयो केही समयको लागि। अनि तपाईँले त्यही अध्यायमा, तपाईँले 45 अध्यायमा तपाईँले पढ्दै जानुभयो भने त्यहाँनिर जब यो समाचार याकुबलाई सुनाइयो, याकुबको मुटुको धड्कन बन्द भयो भनेको छ। किन उसले सोच्नै सकेको थिएन मेरो छोरा युसुफ अझै पनि जिउँदो छ भन्ने कुरो उसले सोच्नै सकेको थिएन। उसको मुटुको धड्कन बन्द भयो भनेको छ। तर जब उसलाई लिनका निम्ति थुप्रै त्यहाँनिर चाहिँ गाडाहरू पठाएको थियो, त्यो कुरो देखेर फेरि ऊ होसमा फर्क्यो भन्ने कुरो बताएको छ। किनभने यिनीहरूको बिचमा यति साह्रो घनिष्ठ सम्बन्ध थियो। एउटा मुटुको टुक्रो बुढेसकालमा जन्मिएका त्यो छोरा छुट्टिँदाखेरि अब 15 वर्ष पछाडि से थाहा पायो युसुफ जिउँदो छ भन्ने कुराहरू, त उसको होस फर्केर आएको छ। अनि उसले भनेछ, अब म ढुक्काले मर्नेछु, अब म ढुक्काले मर्नेछु। हेर्नुहोस् न, यस कारण परमेश्वरले जे गर्नुहुन्छ असल गर्नुहुन्छ, भलाइको निम्ति गर्नुहुन्छ। यसकारण यर्मिया 29 अध्यायको 11 पदमा भनेको कुरा त्यही हो, जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, के तिमीहरूको उन्नतिको निम्ति हुन्, ती सब तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, आशा र भविष्य दिनलाई हो। हेर्नुहोस् त, परमेश्वरलाई थाहा छ। यसकारण परमेश्वरले यहुदी मानिसहरूलाई बेबिलोनमा लानुभएको थियो। 1 वर्षको लागि होइन, 2 वर्षको लागि होइन, 70 वर्षसम्म तिनीहरू क्वारेन्टाइनमा बसेका थिए। हेर्नु त, तर परमेश्वर तिनीहरूलाई भन्दै हुनुहुन्छ, जब तिनीहरू निराश थिए, तिनीहरू हरेस खाएका थिए, परमेश्वर हामीलाई बिर्सिनु भएको थियो भन्ने कुरो तिनीहरूले थाहा पाए है, तिनीहरूले महसुस गरे। त्यति बेला पवित्र परमेश्वरको वचन यर्मिया अगमवक्ताद्वारा आएको थियो र परमेश्वरले, किनकि जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, ती सब म जान्दछु, त्यो चाहिँ तिमीहरूको उन्नतिको निम्ति हो है, त्यो नोक्सानीको निम्ति होइन, आशा र भविष्य दिनलाई। यसकारण जब परमेश्वरले हाम्रो जीवनबाट कुनै पनि मानिसलाई है पन्छ्याउनुहुन्छ, अलग गर्नुहुन्छ र हामीलाई कतिचोटि चोट पर्छ, किन परमेश्वरले हामीलाई त्यो काम गर्नुभयो भन्ने कुरो, तर परमेश्वरले चाहिँ हाम्रै भलाइको निम्ति, हाम्रै उन्नतिको निम्ति, हामीलाई आशा दिनको निम्ति, हाम्रो भविष्यको निम्ति नै त्यो काम गर्नुहोस्। किनभने यो चाहिँ एउटा परमेश्वरको एउटा सुन्दर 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 योजना उहाँले पुरा गर्न चाहनुहुन्छ है। त्यस्तै प्रकारले अर्को चाहिँ हेर्नुहोस् त, दोस्रो चाहिँ किन परमेश्वरले हामीबाट विभिन्न मानिसहरूलाई अलग गर्नुहुन्छ भन्दाखेरि चाहिँ कतिचोटि चाहिँ ती मानिसहरू चाहिँ एकदमै विषालु किसिमका मान्छेहरू हुन्छ। हेर्नुहोस् है त, यो पृथ्वीमा धेरै नै विषालु किसिमका मान्छेहरू छन् है, एकदमै विषालु मान्छेहरू छन् र प्रत्येक दिन हामीले त्यस्ता विषालु मानिसहरूसँग चाहिँ हामीले सामना गरिरहेको हुन्छौँ, जुन कुरो चाहिँ हामीलाई थाहा हुँदैन। तिनीहरूले चाहिँ गोप्य रूपमा हाम्रो चाहिँ के गरिरहेको हुन्छ त, विरोध गरिरहेको हुन्छ। हामीले थाहा नपाउने गरी तिनीहरूले चाहिँ हाम्रो चाहिँ खुट्टा काटिरहेको हुन्छ है, तिनीहरूले चाहिँ हाम्रो खुट्टा तानिरहेको हुन्छ, तिनीहरूले चाहिँ हाम्रो विरोध गरिरहेको हुन्छ, हामीलाई थाहा हुँदैन। तर हामी त्यही मानिसहरूसँग खाइरहेको हुन्छौँ, उठिरहेको हुन्छौँ, बसिरहेको हुन्छौँ, त्यही मानिसलाई हामीले सहयोग गरिरहेको हुन्छौँ। तर पनि गोप्य रूपमा यस्ता विषालु मानिसहरू चाहिँ हाम्रो बिचमा आएको हुन्छ र जुन मानिसले चाहिँ हाम्रो चाहिँ खुट्टा काटिरहेको हुन्छ, हाम्रो अगाडि चाहिँ तिनीहरू चाहिँ भेडा जस्तो हुन्छ, तर तिनीहरू चाहिँ वास्तवमा चाहिँ तिनीहरू चाहिँ को हो त, ब्वाँसोहरू हुन्। प्रभु यीशु ख्रीष्टले त्यही कुराहरू भन्नुभयो है। धेरै मानिसहरू चाहिँ के भएको छ अरे, अहिले भेडाको रूपमा चाहिँ ब्वाँसोहरू आएको छ भन्ने कुराहरू पावलले पनि त्यही कुराहरू बताएको छ। अहिले भेडाको रूपमा चाहिँ धेरै ब्वाँसोहरू आएको छ भन्ने कुराहरू। यसमा हामीलाई थाहा हुँदैन, तिनीहरू चाहिँ भेष बदलेर आएको हुन्छ, भेडाको रूपमा आएको हुन्छ, तर वास्तवमा तिनीहरू को हुन् त, तिनीहरू चाहिँ ब्वाँसोहरू हुन्। यस्ता मानिसहरू प्रत्येक दिन है यिनीहरू के हुँदै जान्छ, झन् विषालु, झन् विषालु, झन् विषालु हुँदै जान्छ। टक्सिन भन्छ अङ्ग्रेजीमा। है, हामी त मानिसहरूको बाहिरी रूप मात्र हामी देख्न सक्छौँ, तर परमेश्वरले त तिनीहरूको भित्री रूपलाई, भित्री विचारलाई देख्न सक्नुहुन्छ। यसकारण चाहिँ कतिचोटि परमेश्वरले हाम्रो जीवनबाट तिनीहरूलाई धेरै टाढो लानुहुन्छ है। र हामी सोचिरहेको छौँ कि है किन त्यस्तो भयो भन्ने कुराहरू, तर परमेश्वरले तिनीहरूको गोप्य योजनाहरू, तिनीहरूको गोप्य अभियानहरू चाहिँ थाहा पाउनु भएको कारणले गर्दाखेरि हामीलाई नष्ट नहोस् भनेर चाहिँ परमेश्वरले त्यस्ता व्यक्तिहरूलाई चाहिँ हाम्रो जीवनबाट चाहिँ अलग गर्नुहुन्छ। पहिलो सामुएल 16 अध्यायको 7 पदमा त्यही भन्नुभयो हैन। जब सामुएललाई रामामा येशूको घरमा नयाँ राजा नियुक्त गर्न निम्ति पठाएको थियो, त्यहाँनिर चाहिँ सामुएल आफै पनि कन्फ्युज भएको थियो, किनभने त्यहाँनिर चाहिँ राजा हुने किसिमका 101 येशूका 7 जना छोराहरू थिए। एकदमै तिनीहरू एकदम अग्लो, ह्यान्डसम, बलियो, एकदमै हरेक किसिमको एकदम योद्धा है किसिमका मानिसहरू चाहिँ त्यहाँनिर थियो। तिनीहरूलाई अभिषेक गर्ने बेलामा चाहिँ त्यति बेला परमेश्वरले रोक्नु भएको छ। मानिसले बाहिरी रूप हेर्छन्, तर म परमेश्वर हुँ, म चाहिँ भित्री रूप हेर्छु भन्ने कुरा। यस कारण कतिचोटि चाहिँ हामीले बाहिरी रूपमा मात्रै मान्छेलाई मूल्याङ्कन गरिरहेको हुन्छ, अहो कति राम्रो छ यो मान्छे, यो मान्छेले हामीलाई कति सहायता गरिरहेको छ भन्ने कुराहरू होइन। तर भित्र तिनीहरूको गोप्य योजनाहरू चाहिँ हामीलाई थाहा हुँदैन, परमेश्वरलाई मात्रै थाहा हुन्छ। यस कारण परमेश्वरलाई मात्रै थाहा हुन्छ कि हामी चाहिँ कतिसम्म सहन सक्छौँ भन्ने कुराहरू, र हामीले सहुन्जेलसम्म चाहिँ परमेश्वरले त्यो व्यक्तिलाई चाहिँ हाम्रो छेउछेउमा नै है नाच्न दिनुहुन्छ। हामी जति दिनसम्म हामी चाहिँ सहन सक्छौँ त्यति दिनसम्म चाहिँ परमेश्वरले हाम्रो छेउछेउमा त्यस्ता व्यक्तिहरूलाई है राख्नुहुन्छ। तर जुन दिन अब हामी सहन नसक्ने भयो भन्छौँ, त्यति बेला चाहिँ परमेश्वरले चाहिँ हाम्रो सुरक्षाको निम्ति र हाम्रो फाइदाको निम्ति चाहिँ परमेश्वरले त्यस्ता व्यक्तिहरूलाई के गर्नुहुन्छ त? हटाउनुहुन्छ। ती कस्ता व्यक्ति, यस्ता व्यक्तिहरू चाहिँ कस्तो हुन्छन्, विषालु व्यक्तिहरू चाहिँ कस्तो हुन्छन् भन्दाखेरि चाहिँ जब हामी गन्तीको पुस्तक 13 अध्यायमा हामीले पढ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ मोशाले प्रत्येक कुलबाट एक एकजनालाई छानेर 12 जनालाई चाहिँ जासुस लिनको निम्ति अथवा भेद लिनको निम्ति प्रतिज्ञाको देश कनानमा पठाएको थियो। र 40 वर्षपछि तिनीहरूले चाहिँ त्यहाँका सबै फलफुलहरू लिएर चाहिँ तिनीहरू चाहिँ फेरि जुन ठाउँमा इजरायलीहरूले तम्बु बनाएर बसेको थियो अथवा तिनीहरूले बसोबास गरेको थियो, त्यो ठाउँमा आएर चाहिँ तिनीहरूले चाहिँ समाचार दिएको छ। ती समाचार दिनेहरू मध्येमा 2 जना फरक भएको छ, 10 जना फरक भएको छ। र ती 10 जना यस्ता विषालु भएर आए, यस्तो किसिमको टोक्सिन है, पोइजनस भएर आए, र तिनीहरूले चाहिँ सारा इजरायलीहरूलाई 6 लाख पुरुषहरूलाई र लाखौँ लाख स्त्रीहरूलाई यो 10 जनाको टोक्सिन है, यो विषालु बोलीले के गर्यो त सारालाई निराश भयो। सबैजना एकदम निराश भयो, तिनीहरू गल्यो है। तिनीहरू जुन ठाउँमा जानको निम्ति एउटा उत्साह थियो, एउटा जुन किसिमको एउटा हौसला थियो, जुन किसिमले प्रोत्साहन पाएको थियो, लाल समुद्र तर्दाखेरि यिनीहरू जुन किसिमको भजन गाएको थियो, परमप्रभु बाहेक अरू कोही पनि छैन भनेर, अब यहाँ आइसकेपछि यो 10 जनाको यो विषालु बोलीले गर्दा के भयो त? यिनीहरू निराश भयो, यिनीहरूको खुट्टाहरू काक्रा कुक्रुक गए, यिनीहरू चाहिँ लम्किनै सकेन है। हाम्रो जीवनमा पनि यस्ता 10 जना जासुस जस्ता मान्छेहरू चाहिँ है, त्यस्तो व्यक्तित्व भएका मानिसहरू, त्यस्तो चरित्र भएका मानिसहरू चाहिँ परमेश्वरले कतिचोटि हाम्रो जीवनमा पनि पठाउनुहुन्छ। त्यस्ता मान्छेहरू हाम्रो जीवनमा पनि आउँछ। यिनीहरूले त्यो 10 जना जासुसहरूले इजरायलीहरूलाई राम्रो सन्देश दिएन। यिनीहरूको विष है ले भरिएको कारणले गर्दाखेरि सबैलाई तिनीहरूले विषालु बनाइदिए र तिनीहरूले के गरे त? मोसालाई ढुङ्गाले हान्नु खोजेको छ है। सबैले ढुङ्गा उठाएर हानेको छ। हामीलाई यहाँ जङ्गलमा मार्नु ल्याएको, मरुभूमिमा मार्नु ल्याएको, के हाम्रो लागि मिश्र देशमा मर्ने ठाउँ थिएन र भनेर हेर्नुहोस् त, सबैलाई विषालु बनाइदिए। यस्ता व्यक्तिहरूको मुखमा कहिले पनि आशाको कुराहरू हुँदैन, बुझ्नु भएन? त्यस्ता विषालु मान्छेहरूको मुखमा कहिले पनि आशाको कुराहरू, प्रोत्साहनका कुराहरू, उत्साहको कुराहरू, हौसलाको कुराहरू हुँदैन। यिनीहरूले बोल्ने बित्तिकै तपाईँलाई र मलाई भित्रबाट नै पोल्नु थाल्छ है। जति नै बनाएर बोलोस्, जति नै घिउ लगाएर बोलोस्, तेल लगाएर बोलोस् है, जति नै त्यहाँनिर चाहिँ चिनी लगाएर बोलोस्, तर त्यसले चाहिँ कसरी बोल्दैछ भन्ने कुरा भित्र हृदयबाट नै पोल्छ यस्ता व्यक्तिले बोलेको कुराहरू। हेर्नुहोस् है त, यस्ता व्यक्तिहरूले जहिले पनि विश्वासमा बढ्दै गएका मानिसहरूलाई चाहिँ विष छर्ने काम गर्छ। हो कि क्या हो?
हो कि क्या हो भन्दै बिचरा विश्वासमा बढ्दै गरेको हुन्छ, विश्वास नै के हुन्छ त, पुरै के गरिन्छ, प्यारालाइज बनाइदिन्छ मान्छेको विश्वासलाई। हो कि क्या हो थाहै हुँदैन कतिजनालाई, तर पनि हो कि क्या हो बनाइदिन्छ। अनि हो कि, अनि त्यो पनि उसकै बिचमा के हुन्छ त, भिज्नेछ। यीशुको पालामा पनि धेरै त्यस्ता टोक्ने मानिसहरू थिए। यीशुको मृत्युसम्म नै मानिसले टोकेको थियो। फरिसीहरू हेर्नुहोस् त, विषालु रूपमा यिनीहरू चाहिँ प्रभु यीशु ख्रीष्टको पछि लागेको थियो, एकदमै ठुलो विष। तर प्रभु यीशु ख्रीष्टले एकदमै ट्याकल गर्नुभयो। पहिलो तिमोथी 3 अध्यायको म तपाईँलाई पढ्न चाहन्छु, हेर्नुहोस् है। दोस्रो तिमोथी 3 अध्यायको 1 देखि 5 पदसम्म यहाँ लेखेको छ, भक्तिको भेष चाहिँ लिने तर त्यसको भक्ति चाहिँ इन्कार गर्ने, है त। भक्तिको भेष चाहिँ लिने तर भक्तिको भेषको शक्तिलाई चाहिँ इन्कार गर्ने। हेर्नु, म पढ्न चाहन्छु 3 अध्यायको। तर यो बुझिराख कि आखिरी दिनहरूमा अथवा अन्तिम दिनहरूमा डरलाग्दो समयहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने र रुपियाँ पैसाको लोभ गर्ने, घमण्डी, हठी, अरूको बदख्वाई गर्ने, आमा बाउको आज्ञा पालन नगर्ने, बैगुने, अपवित्र, स्वाभाविक प्रेमरहितका, खुसी पार्न नसकिने, अरूहरूको बदख्वाई गर्ने। हेर्नुहोस् है, एक घरिघरि लेखेको छ, बदख्वाई गर्ने, अर्काको विरोध गर्ने भन्ने कुरा घरिघरि लेखेको, एकचोटि मात्रै लेखेको छैन। दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, है, विश्वासघाती, हेर्नुहोस् है त, उताउला, अहङ्कारले फुलेका र परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यस्ता मानिसहरूबाट अलग बस। एकदम स्पष्ट रूपले बताएको छ, एकदमै स्पष्ट रूपले। हेर्नुहोस् त, घरिघरि यो अन्तिम दिनमा मानिसहरू त्यस्तो हुन्छ भन्ने कुरा बताएको छ। विषालु हुन्छ, तिनीहरूको बोलीले मान्छेलाई विष छर्ने काम गर्छ र यस्ता मानिसहरूसँग चाहिँ होसियारी बस्नुपर्छ, अलग बस्नुपर्छ भन्ने कुरो चाहिँ पावलले हामीलाई बताएको छ। पहिलो कोरिन्थी 15 अध्यायको 33 पदमा त्यही कुरो भनेको छ, भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पारिदिन्छ, है त। खराब, यहाँ एकदम बडो राम्रो छ, खराब सङ्गतले हाम्रो राम्रो चरित्रलाई नष्ट पारिदिन्छ भन्ने कुरा बताएको छ। त्यस्ता मानिसहरूसँग हामीले सङ्गत गर्नु हुँदैन, त्यस्ता मानिसहरूसँग हामी नजिक पनि जानु हुँदैन, है। हामीले उसलाई प्रभाव पार्दैन, उसले चाहिँ हामीलाई प्रभाव पार्छ, किनभने उसले विषले भरिएको छ र उसले जहिले पनि विष हानिरहेको हुन्छ, है। एक दिन पो हामीले सहन्छौँ, दुई दिन पो हामी सहन्छौँ, सधैँ त्यो विष आइरहँदाखेरि के हुन्छ, हामी पनि कतै हो कि क्या हो भन्दा एउटै मान्छेको बारेमा 10 चोटि नेगेटिभ बोल्दाखेरि चाहिँ के हुन्छ त, त्यो मान्छे चाहिँ हामीलाई नेगेटिभ नै बनाइदिन्छ। साउल राजालाई हेर्नुहोस् त, है, King Saul is an example of toxin person. ऊ चाहिँ एउटा विषालु व्यक्ति थियो। यो मान्छे कसरी विषालु भयो भन्दाखेरि यो मान्छेको आफ्नो शक्तिको कारणले गर्दाखेरि, आफ्नो घमण्डको कारणले गर्दाखेरि, र यो मान्छे चाहिँ के भयो, इन्भी अथवा जेलस भयो, एकदमै डाह गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि यो मान्छेको पुरै आत्मालाई यो तिनवटा कुराहरूले चाहिँ पुरै रूपले के गरिदिएको थियो त, उसलाई चाहिँ पुरै रूपले कुजो बनाइदिएको थियो। हेर्नुहोस् है, शक्ति, घमण्ड र चाहिँ जेलसी, है त, पुरै रूपले अहङ्कार, यो के अरे डाह भनेछ त। यसकारण यो मान्छेले के गरेछ त, घरिघरि भेष बदलेको छ। दाउदले स्तुति प्रशंसा गर्दाखेरि चाहिँ यो मान्छे पुरा रमाएको छ, खुसी भएको छ। फेरि एकैछिनमा भालाले त्यो मान्छेलाई हानेको छ, एकैछिनमा। ल हेर्नुहोस् त, पहिलो सामुएल 19 अध्यायको 9 र 10 पद पढ्नुभयो भने त्यहाँनिर भेटाउनुहुनेछ। यो मान्छेले के गरिरहेको थियो? यो मान्छेले के गरिरहेको थियो? दाउदले गाएको भजन सुनिरहेको थियो, त्यो सङ्गीतमा मग्न भइरहेको थियो। तर फेरि एकैछिनमा त्यो मुड परिवर्तन भयो, फेरि भालाले हानिहाल्यो। र यो साउल राजाले जबसम्म यो मान्छेको मृत्यु भएन तबसम्म यो मान्छेले दाउदलाई खेदेको खेदेकै खेदेको खेदेकै थियो। उसले कहीँ पनि छोडेन, कुनै पनि ठाउँमा यो मान्छेले दाउदलाई छोडेन। हरेक ठाउँमा दाउद यहाँ छ भन्ने बित्तिकै दौडेर गइहाल्थ्यो रातारात, दाउद यहाँ छ भन्ने बित्तिकै दौडेर गइहाल्थ्यो रातारात उसलाई मार्नका निम्ति। किन यो मान्छे एकदमै विषालु थियो। परमेश्वरले नै यो मान्छेलाई के गर्नुभयो त, हटाइदिनु भयो। परमेश्वरले नै हटाइदिनु भयो। यसकारण हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ परमेश्वरले कतिचोटि चाहिँ हाम्रो जीवनबाट, है, हामीलाई थाहा हुँदैन त्यो मान्छेहरू कति विषालु छ भन्ने कुराहरू, तर परमेश्वरलाई थाहा हुन्छ त्यस्ता विषालु मान्छेहरूलाई परमेश्वरले हाम्रो जीवनको भलाइको निम्ति, हाम्रो जीवनको उन्नतिको निम्ति उहाँले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि चाहिँ त्यस्ता विषालु मान्छेहरूलाई आफै उहाँले पन्साइदिनुहुन्छ है। हामीले नआइजा भन्नु पर्दैन, आफै भन्छ हामी आउँदैन होला भनेर, बुझ्नुभयो त? आफै भन्छ हामी आउँदैन भनेर, हामीले नआइजा भन्नु पर्दैन। तेस्रो कुरा, किन परमेश्वरले हामीलाई है हाम्रो जीवनबाट मानिसहरूलाई के गर्नुहुन्छ त, अलग गर्नुहुन्छ, पन्स्याउनुहुन्छ भन्दाखेरि चाहिँ God may remove someone from your life because that person is needed somewhere. कुनै न कुनै ठाउँमा त्यो मानिसको आवश्यकता परेको कारणले गर्दाखेरि पनि परमेश्वरले हाम्रो जीवनबाट परमेश्वरले के गर्नुहुन्छ, ती मानिसहरूलाई हटाउनु। जस्तै अर्कै ठाउँमा आवश्यकता पर्ने भएकोले हामीसँग अत्यन्तै मिलनसार व्यक्तिलाई परमेश्वरले कतिचोटि चाहिँ हामीबाट परमेश्वरले टाढा लैजानुहुन्छ। कतिचोटि हामीलाई यस्तो घटनाले चोट पुग्न सक्छ र हामीले बुझ्नै सक्दैनौँ, तर यसमा पनि पवित्र परमेश्वरको योजना छ। यसकारण चाहिँ सबै कुराहरू विशेष कारणले नै भएको हुन्छ, किनभने तिनीहरूले परमेश्वरको योजना पुरा गर्नुपर्छ। र हामीले यहाँ पढौँ त, हामी प्रस्थान 4 अध्यायको 18 पद म तपाईँलाई पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, हेर्नुहोस् है त। त्यसपछि मोशा फर्केर आफ्नो ससुरा यत्रो कहाँ आएर तिनलाई भने, बिन्ती छ, मिश्रमा भएका मेरा दाजुहरू बाँचेकै छन् कि छैनन्, गएर हेर्न अनुमति दिनुहोस्। यत्रोले मोशालाई भने, हुन्छ, कुशलसित जाऊ। हेर्नुहोस् त, यो मोशा मिश्र देशबाट यो मिद्यान भन्ने ठाउँमा भागेर आएको लगभग 40 वर्ष भयो र यो मिद्यानको पुजारीको छोरीलाई विवाह गरेर उसको छोराहरू जन्मिसकेको थियो र यहाँनिर ऊ बसोबास गरेको लगभग 40 वर्ष भइसकेको थियो र आफ्नो ससुराल नै आफ्नो परिवारको रूपमा उसले सम्हालेको थियो। र ससुरा र मोशा है को बिचमा एकदमै राम्रो घनिष्ठ सम्बन्ध थियो, यति साह्रो घनिष्ठ सम्बन्ध थियो। र त्यस्तो बेलामा परमेश्वर देखा पर्नुभयो, मोशा तिमी जानुपर्छ फर्केर। ऊ धेरैचोटि उसले बहाना बनाएको छ, विभिन्न किसिमको बहाना बनाएको, म सक्दिनँ, म बोल्न जान्दिनँ, म एकदमै भागेको मान्छे हो, विभिन्न कुराहरू उसले बहानाहरू बनाएको छ। तर परमेश्वरले झन् कडा भन्दा पनि कडा प्रकारले उहाँ चाहिँ एकदमै मोशाकहाँ देखा पर्नु भएको कारणले मोशाले अन्तिममा चाहिँ हुन्छ भने, अब हुन्छ त भन्नुभयो परमेश्वर, तर अब यहाँ ससुरालबाट पनि बिदा पाउनु पऱ्यो, अर्काको छोरी विवाह गरेको छ, अर्काको देशको होइन, त्यहाँबाट निस्किन पनि त दिनु पऱ्यो नि, मान्छेले मार्छ, कुट्छ। त्यसपछि यहाँनिर चाहिँ म यहाँनिर आएर भनेको छ ससुरालाई, म चाहिँ अब चाहिँ मिश्र देशमा जानुपर्ने हुन्छ, त्यहाँनिर चाहिँ मेरो जातिहरू छ भन्दाखेरि बडो राम्रोसँगले यो मान्छेले भनेको छ, कुशलसित जाऊ, कुशलसित जाऊ, कति राम्रो, गो इन पिस, कति राम्रो कुराहरू। हेर्नुहोस् त, 40 वर्षको एउटा घनिष्ठ सम्बन्ध, एक अर्कासँग छुट्टिन नसक्ने, तर एउटा भलाइ काम गर्नको निम्ति एउटा परमेश्वरको योजना त्यहाँनिर पुरा गर्नु पर्ने भएको कारणले गर्दाखेरि यत्रोले आफ्नो ज्वाइँ मोशालाई चाहिँ त्यहाँबाट चाहिँ पठाइदिएको छ। यसकारण चाहिँ कतिचोटि चाहिँ परमेश्वरले हाम्रो जीवनबाट हामीलाई एकदमै मनपर्ने मानिसहरू चाहिँ उहाँले हामीबाट अलग गर्नुको मुख्य कारण चाहिँ त्यो व्यक्ति चाहिँ कुनै पनि ठाउँमा विशेष कामको निम्ति परमेश्वरले प्रयोग गर्न चाहनुहुन्छ। त्यो ठाउँमा आवश्यकता परेकाले परमेश्वरले त्यो व्यक्तिलाई हामीबाट छुट्याउनुहुन्छ, जस्तै मोशालाई यहाँनिर छुट्याएको थियो। अर्को कुरा, चौथो कुरा, त्यो व्यक्ति तपाईँको जीवनमा ठिक व्यक्ति नहुन सक्छ, may not be right person for you. यसकारण परमेश्वरले त्यो व्यक्तिलाई हामीबाट छुट्याउनुहुन्छ। कतिचोटि परमेश्वरले हटाउनुको कारण त्यो व्यक्ति हाम्रो निम्ति ठिक नहुन सक्छ। हेर्नुहोस् न, त्यो व्यक्ति चाहिँ हाम्रो निम्ति ठिक नहुन सक्छ। God may decide to unite both of you in the future or he may not. परमेश्वरले हामीबाट त्यस्ता व्यक्तिहरूलाई हामीसँग त्यो समयको लागि ठिक नभएको कारणले गर्दाखेरि परमेश्वर त्यो व्यक्तिलाई हटाउन सक्नुहुन्छ, तर भविष्यमा परमेश्वरले फेरि त्यो व्यक्तिसँग हामीसँग भेट पनि गराउनु पनि सक्नुहुन्छ, भेट नगराउनु पनि सक्नुहुन्छ। जस्तै उदाहरणको लागि पावलले पहिलो मिसनरी यात्रामा मर्कुस भन्ने व्यक्तिलाई लिएर गएको थियो। तर मर्कुस भन्ने व्यक्ति चाहिँ पाम्फिलिया भन्ने ठाउँमा चाहिँ ऊ चाहिँ हरेस खाएर मिसनरी सेवका चाहिँ सजिलो होइन रहेछ है भन्ने कुरो चाहिँ यरुसलेममा हुर्किएको केटा मिसनरी यात्रामा उसले एकदमै धेरै सङ्घर्ष भोग्नु पर्यो, जसको कारणले गर्दा चाहिँ ऊ चाहिँ पावल र बर्नबासलाई छोडेर ऊ फर्केर आएछ यरुसलेममा। अनि दोस्रो मिसनरी यात्रामा बारनाबासलाई मर्कुसलाई पनि लिएर जाउँ भन्दाखेरि चाहिँ पावल मानेको छैन। पावलले भनेको सिधै है, हुँदैन त्यस्ता व्यक्तिहरू, त्यस्ता कातर व्यक्तिहरू, त्यस्ता काम नलाग्ने व्यक्तिहरू हुँदैन भन्ने कुरा स्पष्ट रूपले पावलले भनिदिएको छ। र पावल र मर्कुसको बिचमा बिछोड भएको छ। त्यसको झन्डै 10 वर्ष पछाडि पावल जब रोमको जेलखानामा थियो र जब उसको मृत्युको घोषणा गरिसकेको थियो र उसको विदाई हुने बेला भइसकेको थियो, उसले त्यति बेला आफ्नो छोरा तिमोथीलाई चिठी लेखेको छ, मर्कुस काम लाग्ने मान्छे भएको छ, त्यो मान्छेलाई लिएर आऊ। कति राम्रो होइन, त्यो मान्छेलाई लिएर आऊ भन्ने कुरो बताएको छ। हेर्नुहोस् है त, यसरी कतिचोटि चाहिँ हाम्रो जीवनमा ती मान्छेहरू काम नलाग्न सक्छ, तर कति चाहिँ परमेश्वरले फेरि त्यो मान्छेलाई निर्माण गर्नुहुन्छ र पछि फेरि परमेश्वरले त्यस्ता व्यक्तिसँग भेटाउनुहुन्छ। र यहाँनिर पावलको जीवनमा फेरि पनि मर्कुस आएको छ उसको जीवनमा, र पावलको अन्तिम संस्कार गर्न चाहिँ तिमोथी र मर्कुसले है त्यो सहायता गरेको छ। यसकारण यहाँनिर चाहिँ कतिचोटि चाहिँ परमेश्वरले हाम्रो जीवनबाट यस्ता व्यक्तिहरू हुन्छ जुन व्यक्तिलाई हाम्रो जीवनबाट हटाउनुहुन्छ, किनभने त्यो व्यक्तिहरू हाम्रो जीवनमा ठिक हुँदैन, तर पछि फेरि परमेश्वरले ठिक पार्न सक्नुहुन्छ। यसकारण हामी त्यस्ता व्यक्तिलाई भेट्न पनि सक्छौँ, नभेट्न पनि सक्छौँ। धन्यवाद छ परमेश्वरलाई, पावल र मर्कुसको बिचमा भेट भएको छ। यसकारण God may decide to unite both of you in the future or he may not, होइन? किनभने परमेश्वरलाई थाहा छ सुरु पनि के हुन्छ र अन्त पनि के हुन्छ भन्ने कुराहरू। So we may question why God will allow a perfect man or woman to walk out of our life. कतिचोटि हामी परमेश्वरमा प्रश्न गर्छौँ, किन परमेश्वर तपाईँले यस्ता सिद्ध पवित्र मानिसहरूलाई हामीबाट चाहिँ टाढो भएको तपाईँ देख्न चाहनुहुन्छ, किन तपाईँले हामीबाट टाढो लानुहुन्छ भन्ने कुराहरू। But God knows us and will allow things to happen in our lives that are in accordance with His plan. परमेश्वरले हाम्रो जीवनमा जुन किसिमको योजनाहरू बनाउनु भएको छ त्यो योजना अनुसार चाहिँ उहाँले हाम्रो जीवनमा काम गर्नुहुन्छ। यसमा कतिलाई उहाँले पन्छ्याउनुहुन्छ, कतिलाई हाम्रो जीवनमा उहाँले लिएर आउनुहुन्छ। हामी पढौँ त, म पढ्न चाहन्छु यो विशेष यहाँ रोमी 8 अध्यायको 28 पदमा यहाँनिर बडो राम्रोसँगले लेखिएको छ है, अङ्ग्रेजीमा पढ्न, and we know that all things work together, सबै कुरो चाहिँ भलाइको निम्ति नै उत्पन्न गर्छ भन्ने कुरो त्यहाँनिर बताएको छ। परमेश्वरलाई प्रेम गर्नेहरूलाई सबै कुराहरू चाहिँ उहाँले चाहिँ भलाइको निम्ति नै उत्पन्न गर्नुहुनेछ भन्ने कुराहरू म तपाईँहरूको निम्ति पढ्न चाहन्छु। रोमी 8 अध्यायको 28 पदमा यहाँनिर चाहिँ यसरी लेखिएको छ, हामी जान्दछौँ उहाँले प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाएकाहरूको निम्ति हरेक कुरा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। परमेश्वरले जे गर्नुहुन्छ हाम्रो निम्ति भलाइ गर्नुहुन्छ, पन्स्याउनुहुन्छ हाम्रो भलाइको निम्ति गर्नुहुन्छ। उहाँले हाम्रो जीवनमा विभिन्न व्यक्तिहरू ल्याउनुहुन्छ, उहाँले हाम्रो भलाइको निम्ति नै गर्नुहुन्छ भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। र अन्तिम कुरो हेर्नुहोस् त आजको लागि, किन परमेश्वरले मानिसहरूलाई पन्स्याउनुहुन्छ र किन परमेश्वरले विभिन्न मानिसहरूलाई हाम्रो जीवनमा ल्याउनुहुन्छ? किनभने God has better things in store. किनभने परमेश्वरले हाम्रो निम्ति असल कुराहरू उहाँले चाहिँ के गर्नुभएको छ त, थुपारेर राख्नुभएको छ। हामी पढौँ त पहिलो कोरिन्थी 2 अध्यायको 9 पद, राम्रोसँगले सुन्नुहोस् है त।
तर यसो लेखिएको छ, आँखाले नदेखेका
आँखाले नदेखेका, कानले नसुनेका
र कानले नसुनेका र मानिसले मनमा नसोचेका
र मानिसले मनमा नसोचेका
यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार गर्नुभएको छ।
यिनै कुराहरू परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति तयार गर्नुभएको छ। यसकारण the best is yet to come, असल कुरा आउन बाँकी नै छ। परमेश्वरले हाम्रो निम्ति असल कुराहरू थुपारेर राख्नुभएको छ। यसकारण चाहिँ मानिसलाई परमेश्वरले के गर्नुहुन्छ त, विषालु मानिसहरूलाई हाम्रो जीवनबाट हटाउनुहुन्छ र असल मान्छेलाई पनि कतिचोटि हटाउनुहुन्छ, किनभने ती व्यक्तिहरू चाहिँ अर्कै ठाउँमा आवश्यकता परेको हुन्छ। कतिचोटि चाहिँ त्यस्ता असल मान्छेलाई हटाउनुहुन्छ, किनभने चाहिँ ती मानिसहरू चाहिँ हाम्रो निम्ति त्यो समयको लागि चाहिँ ठिक नहुन सक्छ। यसकारण when we place our life in God's hand, जब हाम्रो जीवन परमेश्वरको हातमा हामी अर्पण गर्छौँ तब हामी सुरक्षित हामी महसुस गर्छौँ। हामीले कतिचोटि परमेश्वरको इच्छाको विरोधमा जाइ लागे तापनि उहाँले हामीलाई ठिक ठाउँमा ल्याउनलाई यसो गर्नुहुन्छ। उहाँ प्रेम है, उहाँको प्रेम जीवनभन्दा पनि उत्तम छ। यसकारण उहाँले कुनै पनि मूल्यमा हामीलाई गुमाउन चाहनुहुन्न। यसै कारण सबै कुरामा उहाँको योजनाहरू पुरा हुन्छ। हामीले धेरै यस्ता घटनाहरू हामीले अनुभव गरिसकेका छौँ। तपाईँले र मैले हाम्रो जीवनमा धेरै थुप्रै यस्तो घटनाहरू हामीले अनुभव गरेका छौँ है। कस्ता मानिसहरू आए हाम्रो जीवनमा र कस्ता मानिसहरू तिनीहरू चाहिँ फर्केर गयो भन्ने कुराहरू। यसकारण उदाहरणको लागि होइन, जस्तै हामीले कुनै पनि मान्छेलाई हाम्रो बोलीले असर पारेको छ भनेदेखि चाहिँ हामीले त्यहाँबाट सिक्ने पाठ हामीले मौका पाएको। यसकारण यस्तो थुप्रै थुप्रै अनुभवहरू छ जुन मानिसहरू हाम्रो जीवनमा आए र तिनीहरू फर्केर गए। हेर्नुहोस् है त, र ती मानिसहरूबाट हामीले थुप्रै अनुभवहरू हामीले बटुलेका छौँ। यसकारण when God remove someone from your life, जब परमेश्वरले तपाईँको जीवनबाट ती मानिसहरूलाई पन्स्याउनुहुन्छ, त्यसको पछि लाग्नु हुँदैन। Don't chase after them भनेको छ। त्यसको पछि कहिले पनि लाग्नु हुँदैन। छुटेर गयो, अब ए तपाईँ किन गयो भनेर उसको पछि लाग्नु हुँदैन। के भयो होला, हाम्रोबाट गल्ती भयो होला, यो होला, होइन। परमेश्वर आफैले नै पन्स्याउनु भएको होइन, त्यसको पछि लाग्नु हुँदैन। हेर्दै जानुहोस्, त्यो गएकोमा तपाईँ कहिले पनि निराश हुँदैन है। त्यो गएकोमा तपाईँ कहिले पनि निराश, यदि है परमेश्वरले नै पन्छ्याउनु भएको छ भनेदेखि चाहिँ र परमेश्वरको योजना पुरा गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँ कहिले पनि निराश हुने छैन। सुरुमा तपाईँलाई गाह्रो होला, तर पवित्र परमेश्वरको योजना पुरा हुनेछ, किनकि त्यो तपाईँको भलाइको निम्ति नै परमेश्वरले तपाईँबाट अलग गर्नुभएको हो। यसमा हामीलाई थाहा छैन, we might not know what the future holds. हाम्रो भविष्य के हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन, तर but we know who holds the future. हामीलाई थाहा छ कसले हाम्रो भविष्यलाई चाहिँ उहाँले सुरक्षित राख्न सक्नुहुन्छ। हाम्रो भविष्य हामीलाई थाहा छैन, तर जसले हामीलाई सृष्टि गर्नुभएको छ उहाँलाई चाहिँ हाम्रो भविष्य थाहा छ। यस कारण उहाँले जे गर्नुहुन्छ असल गर्नुहुन्छ। मैले यो कहाँ जागिर गुमाएँ, ओहो त्यहाँबाट मैले यति तलब पाउँथेँ भनेर हामी तपाईँ सोचिरहन्छ, होइन। परमेश्वरले नै हामीलाई के गर्नुहुन्छ त, हरेक कुराहरूको इच्छाहरू पुरा गर्नु। यसमा अब हामी यहाँबाट के सिक्छौँ त, है त? लास्टमा टेक हामीले के सिक्छौँ यहाँबाट भन्दाखेरि चाहिँ toxin people have negative effect in our life. हेर्नुहोस् न, विषालु मान्छेहरूले कहिले पनि हाम्रो भलाइको कुरा गर्दैन, तिनीहरू जहिले पनि नकारात्मक कुराहरू गर्छ र त्यसले हामीलाई एकदमै धेरै असर पार्छ। बुझ्नुभयो त? जो मान्छे चाहिँ विषालु छ त्यो मान्छेको मुखबाट कहिले पनि प्रोत्साहनका कुराहरू, आशाको कुराहरू, खुसीका कुराहरू कहिले पनि निस्किँदैन। त्यसले जहिले पनि हाम्रो विरोध गर्छ, यो फल्ना यस्तो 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 यस्तो, त्यसले हाम्रो जीवनलाई के गर्छ त, ठुलो असर पार्छ। तिनीहरूको सोचाइमा, विषालु मानिसहरूको सोचाइमा चाहिँ हामी चाहिँ के छैनौँ त, हामी परिपक्व छैनौँ, हामी बेठिक छौँ है, र हामी चाहिँ असक्षम छौँ भन्ने कुरो चाहिँ त्यस्तो किसिमको भान तिनीहरूले हामीलाई तुल्याइदिन्छन्। हेर्नुहोस् है त, त्यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ। दोस्रो कुरो, हामीले चाहिँ अरू मानिसलाई मात्रै विषालु छ भनेर सोच्नु हुँदैन। विभिन्न समयमा विभिन्न परिस्थितिमा हामी पनि विषालु भएका छौँ र हामी कुनै पनि बेला विषालु हुन सक्छौँ। त्यो कुरो चाहिँ हामीले विचार गर्नुपर्छ। हेर्नुहोस् त, हामी अरू मान्छे मात्रै विषालु छ भनेर सोच्नु हुँदैन। हामी पनि के छौँ त, काहीँ न काहीँ कुनै न कुनै समय विषालु भएका छौँ। यसकारण sometimes we can become toxin without really thinking about it. यसकारण चाहिँ when God remove someone from your life, जब परमेश्वरले कुनै पनि मानिसलाई तपाईँको जीवनबाट अलग गर्नुहुन्छ है, तपाईँ के हुनु भएन त भन्दाखेरि चाहिँ do not be resentful that they left है। तपाईँ दुखी नहुनुहोस् त्यो मानिसले तपाईँलाई छोडेर गयो भन्दाखेरि, तर तपाईँ के हुनुहोस्, खुसी हुनुहोस् भन्ने कुरो बताएको छ। Be glad that you see their true colour. हेर्नुहोस् न, त्यो मान्छे किन छोडेर गयो भने त्यसको चाहिँ साँचो रङ देख्न थाल्छ बिस्तारै, तुरुन्तै देख्दैन। त्यो मान्छेले हामीलाई किन छोडेर गयो भने त्यो मान्छेको सबै रङहरू देख्न थाल्छ। एक सय एक चरित्रहरू बिस्तारै हामी देख्दै जान्छौँ। तर हामी लुकाले भने जस्तै लुकाको सुसमाचार 6 अध्यायको 27 र 28 पदमा भने जस्तै हामीले के गर्नुपर्छ, हामीले तिनीहरूको निम्ति के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ है। तिनीहरू हामीबाट छोडेर गए तापनि प्रभुले तिनीहरूलाई आशिष दिउन्, अनुग्रह गरून्, कृपा गरून् भनेर चाहिँ हामीले तिनीहरूको निम्ति चाहिँ हामीले निरन्तर रूपले प्रार्थना गर्छौँ। किन लेखिएको छ, love your enemies, do good to those who hate you. जसले तिमीहरूलाई खराब गर्छ। अघि हामीले रोमी 12 अध्यायमा पनि हामीले पढिसकेका छौँ, 9 पददेखि लिएर हामी तल पदसम्म, 23 पदसम्म हामीले पढिसकेका छौँ कि आफ्नो शत्रुहरूलाई प्रेम गर्नुपर्छ भन्ने कुराहरू र तिनीहरूको निम्ति प्रार्थना गर्नुपर्छ भन्ने कुराहरू, जसले हामीलाई दुःख दिन्छ त्यस्ता मानिसले हामीले प्रार्थना गर्नुपर्छ भन्ने कुराहरू। यसकारण है हामीले यो 5वटा कुरा सिकेका छौँ। हिजो के गर्छौँ, के गर्नुपर्छ भन्दाखेरि जब मानिस हामीबाट छुट्टिएर जान्छ त्यसमा पवित्र परमेश्वरको एउटा योजना हुन्छ है। दोस्रो कुरो चाहिँ जब मानिसहरू हामी छुटेर जान्छ, किनभने ती मानिसहरू चाहिँ हाम्रो निम्ति एकदमै बिखालु हुन्छ है, अनि त्यसको लागि चाहिँ हामी मन दुखाउनु हुँदैन, हामी खुसी हुनुपर्छ भन्ने कुराहरू। अनि तेस्रो कुरो चाहिँ हामीले कुनै त्यो व्यक्तिलाई कुनै पनि ठाउँमा परमेश्वरको कामको निम्ति प्रयोग हुने भएको कारणले, आवश्यकता भएको कारणले परमेश्वरले हामीबाट त्यस्ता व्यक्तिहरूलाई अलग गर्नुहुन्छ। र चौथो कुरो चाहिँ त्यो व्यक्ति चाहिँ हाम्रो निम्ति बेठिक हुनसक्छ, बेठिक हुनसक्छ, होइन? कतिचोटि चाहिँ होइन केटा र केटी लभ परेको बेलामा होइन, अनि केटाले चाहिँ अर्कै केटीलाई विवाह गरिदिन्छ र केटीले चाहिँ अर्कै केटालाई विवाह गरिदिन्छ। अनि यतापट्टि चाहिँ केटी चाहिँ दिन रात रोएर बस्छ र कतिले त विवाह पनि गर्दैन। याद गर्नुभएको छ कि छैन? अनि त्यतिसम्म चाहिँ गर्नु हुँदैन भन्नु खोजेको, किनभने त्यो व्यक्ति तपाईँ र मेरो निम्ति बेठिक हुनसक्छ। यसकारण परमेश्वरले हामीबाट पन्छ्याउनु भएको हुन्छ। यसकारण हामी चाहिँ के हुनु पऱ्यो त? हामी चाहिँ एकदमै परमेश्वरलाई धन्यवाद दिन सक्छौँ। अर्को चाहिँ है, परमेश्वरले हाम्रो निम्ति असल कुराहरू राख्नुभएको छ, होइन? यसकारण परमेश्वरले त्यस्ता व्यक्तिलाई हामीबाट पन्छाएर लिएर जानुहुन्छ। आउनुहोस् हामी सबैजना हामी प्रार्थना गर्नेछौँ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिएका हुन्। जय मसीह।